हेलो गाइस, तैँले स्टार्ट गरेँ नि त भाइ।
Welcome back to our
Our
भ्याचु भ्लग गर्नु
new vlog. iPhone छ हामीसँग।
उहाँलाई म परिचय गर्नु गइरहेको छु। उहाँ चाहिँ उहाँको घर चाहिँ रारा छायानाथ र मेरो घर चाहिँ टिप्लेसगढी गाउँपालिका वार्ड नम्बर 5।
छायानाथ
अनि आज हामी दिप्रुङ चुइचुम्बा गाउँपालिका 5 मा छौँ। खाना खाएर हिँड्न लागेको।
हाम्रो उहाँ चाहिँ एकछिन उहाँलाई देखाउनु न, हाम्रो टिकटकको भाइरल गर्ल, हाम्रो टिकटकको गाडी चलाउने मान्छे देखाउनु न, सबजनाले देख्नु भएको छ होला।
देखिरहेछ
अनि उहाँ चाहिँ आज गाउँमा आएर यसरी उहाँकै घर छ। फेरि हामी चाहिँ उहाँको पाहुना आजको।
अँ
अनि खानाहरू पस्किँदै अब यहाँ दिनुहुन्छ हामीलाई। उहाँ ड्राइभर मात्रै नभएर घरको एकदम संस्कारी बुहारी बन्न लायकको पनि हुनुहुन्छ।
हो हो,
कमेन्ट गर्नु होला।
कसलाई चाहिन्छ होइन, यस्तो सरकारी संस्कारी हो।
कसलाई चाहिन्छ अरे राणा, मेरो त पुरा
संस्कारी भेट्न असम्भव छ यो समयमा।
उहाँ चाहिँ एकदम खाएको खाएकै हुन्छ ननस्टप। अलिक जुम गरिदिनु न।
ल
वा ल, अब हामी चाहिँ खानासाना खान्छौँ।
मुन्टा तितो हुन्छ अरे है यो सिजनको।
हिजो आएको,
अब
देखाउनु न मुन्टाहरू, खाना देखाउनु न,
हिजो 7-8 बज्यो। अनि हामी चाहिँ अब खाना खाएर लाग्न लागेको छौँ। हाम्रो खानाको भेराइटी त परिचय गर्नु भएको छ नि।
लोकल खाना।
घिउ तात्दैछ है गाई।
मुन्टा टक्क लाएर, अनि यता अनि आलुको दाल, अनि यता छ घिउ पनि यहाँ उम्रिँदैछ।
छायानाथ रारा पछिको सबैभन्दा मिठो खाना यही हो।
यता आन्टी पनि हुन्छ यतातिर।
मेरो घिउ बन्टु ए
आन्टी विष्णु
भ्लग
श्रेष्ठ भ्लग के छ आन्टीको च्यानल, उहाँको पनि च्यानललाई चाहिँ तपाईँहरूले भिजिट गरिदिनु होला।
ल सरी है हेर्नु।
गरिदिनु।
अगाडि नकुद्नु न।
अब उहाँ त हाम्रो 40,000 फलोवर्स भएको गर्ल्स भाइरल। अहिले त मान्छेहरू बाटो बाटोमा हिँड्दा नि अब मास्क लाउनु भन्छ, मान्नुहुन्न।
हो
दुईजनालाई एउटै बटुकोमा राख्छु नि।
हुन्छ ल ल है गाइस, खाना खान्छौँ हामी।
त्यस्तै गरे
पकाइ जस्तो।
साथीहरू हामी बाटो लागिसकेको छौँ। अब टक्क लाएर यहाँ
पाठा बोकाइ
गाउँको
केटोको काम नै यही हो नि त।
यो त देखाउनु यता, विशेष गरी त यहाँ यस्तो भिडियो खिचेको हाम्रो मौसम के छ टिकटक आइडी मौसम
ल
कार्की
कार्की, मौसम कार्कीको खास देखाउनु पर्ने क्या यहाँ।
हो
एकचोटि गएर टिकटकमा रिसर्च गर्दा नि, एकचोटि गएर रिसर्च गर्दा
यसले चिनेको छ क्या यसले पुरा।
ल टक्क लाएर यी पाठा पनि बोक्यो।
नि हुन्छ।
हामी त गाउँघर आएपछि यस्तो उठाउने बानी छ होइन। अब त्यही नै हो।
अब के गर्नु, अब गाउँघरको चलन
अब अलिकति यो चाहिँ बढी बोल्छ, यसलाई चाहिँ के गर्नुपर्छ गाइज भनिदिनु होला। यसको नाम के होला? त्यहीबाट उठेको छ नाम चाहिँ। ल है ल गाइजहरू हामी लाग्यो टक्क लाएर। ल अब हामी चाहिँ हिँड्न लाग्यो। ल है बाटो लाग्यो साथीहरू, हामी दिप्रुङ चिसुम्बा गाउँपालिकाबाट दिक्तेलसम्मको यात्रामा। र हामीले चाहिँ हिजै पनि मान्छेहरू कोही हुनुहुन्छ भने सम्पर्क गर्नु भनेर नम्बर पनि छोडिसकेको थियो, फेसबुकमा पोस्ट गरेको थियो, तर मान्छेहरूको कसै कन्ट्याक्ट आएन। बाटोमा भेट्यो भने मान्छेहरू लान्छौँ।
त्यही नै मान्छेको ठाउँमा चाहिँ हामीले यता पाठाहरू लगिरहन्छौँ।
अहिले मान्छेको ठाउँ मान्छे नभएर दसैँको बेला छ, अब गाडीहरू पाइरहेको हुँदैन, त्यो हुनाको लागि यसो थोरै हेल्प पनि हुन्छ, यसो गरिदिउँ भने हो। अब मान्छेहरू त सबै व्यस्त छन् गाउँघरमै, टक्क लाएर। ल ल ल ल ल ल
बाटो चाहिँ अनि सोचेको भन्दा राम्रो छ।
त्यो त राम्रै हो गाउँघरमा, कहिले गाडी नआएको ठाउँमा। साथीहरू हामी चाहिँ याम्खा भन्ने ठाउँबाट पारी तरिसकेका छौँ र अलिकति गर्मी छ आज चाहिँ, अलिकति घाम बबालै लागिरहेछ। अब आयो ल ल गाउँमा चाहिँ टक्क लाएर यो रोडको छेउछेउ कुना कुनामा गर्मीको बेला चाहिँ टक्क खानलाई आनन्द छ होइन। अमला खानु अमला